नास्ता खाने ठाउँ होइन, नास्ता पाकिरहेछ, यता पनि पाकिरहेछ। मैले चाहिँ किन अहिले यो चस्मा त्यसपछि मास्क लाएर भिडियो बनाइरहेको छु भन्दाखेरि Hey guys, welcome to my new video. आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। आयो सबैजनालाई सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ म ट्याक्कै के अरे वीरगन्जमा छु है। यो चाहिँ वीरगन्ज हो। म चाहिँ यहाँ अहिले औषधि गर्न आएको थिएँ, औषधि गरेर पनि ट्याक्कै सकेँ होइन। अब चाहिँ मैले सोचिरहेको छु कि अब म फिल्म हेर्न जाने भनेर होइन, म चाहिँ फिल्म हेर्न जाँदैछु। ल अब चाहिँ म सिनेमा हलमा जाने भइसक्यो होइन, सायद यो अटोमा चढेर जान्छु होला त्यसमा। ओ हेलो, के अरे तिमीलाई सिनेमा हल थाहा छ? जाउन भए पनि हुन्छ। नजिक आउन छ, नजिक। कति रुपियाँ लाग्छ हो? ल ल म जान्छु त्यसै। अब त्यो अटो नजाने भए चाहिँ अब चाहिँ हामी अर्को अटो खोज्छौँ होइन, अर्को अटोमा जान्छौँ। ल म चाहिँ सिनेमा हल जानलाई अटोमा चढिसकेँ। अब यो अटोमा सिनेमा हलमा अब पुग्छु, अनि त्यसपछि गाइजहरू तपाईँलाई देखाउँछु है। सिनेमा म धेरैचोटि त हेर्न गएको छैन, अब कस्तो हुन्छ सोको टाइम हेरेर चाहिँ गर्नुपर्छ ल गाइजहरू। ल साथीहरू, मैले चाहिँ अब के अरे फिल्म हेर्न नभ्याउने भएँ। यो चाहिँ वीरगन्जको घन्टाघर, के भन्छ यसलाई, घन्टाघर नै हो होइन। अब म चाहिँ यहाँदेखि सिधै अब सायद नास्ता खान्छु होला, अनि नास्ता खाइसकेपछि अनि चाहिँ म जान्छु आफ्नो घरमा। ल गाइजहरू, अगाडि हेर्दै राख्नुहोस् भिडियो कस्तो लाग्छ है। अब म आज के अरे बजार आउनुको कारण त तपाईँहरूले थाहा पाइसक्नुभयो होला। यो कारण भनेको चाहिँ यो हो, मैले चाहिँ औषधि गरेर चाहिँ भ्याइसकेँ, यो गरेँ। खासै केही समस्या चाहिँ छैन, तर औषधि लिएर आएको छु, औषधि खाने, त्यसपछि रेस्ट गर्ने, त्यही नै हो गाइजहरू। ल अब चाहिँ अगाडि हेर्नुहोस्, भिडियोहरू चाहिँ बवाल हुन्छ है। त्यो चाहिँ केराहरू भयो। यताबाट बाटो बन्द रहेछ, अब म चाहिँ यताबाट जाँदैछु गाइजहरू। यो चाहिँ वीरगन्जको अस्तव्यस्त बजार। अब नयाँ सुन्तलाहरू आएछ, यो आएछ है। ल गाइजहरू, आज यस रमाइलो भयो। यता चाहिँ जुत्ता सिलाउने ठाउँ छ यो वीरगन्जको। म भने यतातिर छु गाइजहरू है वीरगन्जमा। खुट्टा चाहिँ अलिकति खचाएर हिँड्न पर्ने अवस्था छ मेरो, तर पनि मैले यस्तो अवस्थामा पनि भ्लग बनाइरहेको छु। ल यो चाहिँ वीरगन्जको के भन्छन् अस्तव्यस्त सहर भनौँ न, जे भए पनि एकदम व्यस्त छ यो चाहिँ। अब म चाहिँ यहाँदेखि पारी कट्नुपर्ने हुन्छ है। म यहाँदेखि कट्दैछु, पारीपट्टि साइडमा जाँदैछु। अनि यता चाहिँ ट्राफिकहरू पुलिसहरू चाहिँ बसिरहेकै छन् है। जस भनौँ न यो व्यस्त सहर नै हो, त्यस्तो छ माहौल यहाँको। ल मैले चाहिँ मास्क सास्क लगाएको भएर चाहिँ मलाई सजिलो भइरहेको छ है। ल गाइजहरू, अहिले चाहिँ ट्याक्क म घन्टाघरबाट चाहिँ निस्किसकेँ है। घन्टाघर नजिकै के छ भन्दाखेरि यहाँ चाहिँ ठुलो बजार छ क्या। अब यहाँ आइसकेपछि मैले तपाईँहरूलाई यो बजार चाहिँ देखाइनँ भने के अरे के के न छुटे जस्तो हुन्छ क्या। त्यही भएर मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो बजारको सबै देखाउनु लागेको छु होइन। कस्तो हुन्छ हेर्नुहोस् तपाईँहरूले भिडियोमा। यता चाहिँ केरा, मैले चाहिँ यहाँ अहिले केही किन्न नआए पनि देखाउन मात्रै भए पनि, तपाईँहरूलाई देखाउन मात्रै भयो भने आएको छ है। ल यहाँ चाहिँ नास्ता खाने ठाउँ होइन, नास्ता पाकिरहेछ, यता पनि पाकिरहेछ। के त्यो चाट हो? चाट मेरो लागि पनि गइदिनु।
अब चाहिँ हामी यहाँ चाहिँ चाट खान्छौँ है गाइजहरू। चाट सबै हाल्नु। चाट चाहिँ यहाँ बन्दैछ, अहिले यहाँ बनाउँदै हुनुहुन्छ होइन, यही होइन। ल हाम्रो लागि चाहिँ चाट आइसक्यो है, अब त्यसलाई चाहिँ खान्छौँ। ल साथीहरू, मैले चाहिँ के अरे चटपटे के अरे चाट खाएर त्यसपछि निस्किसकेँ। अब भने हामी चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ घरतिर। घर जानलाई चाहिँ यतातिर बाटो हो गाइजहरू होइन, यो बाटोबाट जान्छ। म चाहिँ यहाँ अगाडि गइसकेर त्यसै एउटा गाडी पक्राउँछु सानो सोमो, अनि त्यो सोमोमा चढेर जान्छु। साथीहरू के अरे वीरगन्जबाट जितपुरसम्म चाहिँ आइसक्यो है। अनि त्यसपछि यहाँ आउनुको खास कारण चाहिँ के हो भन्दाखेरि चाउमिन खान भनौँ न, जे चाउमिन खानलाई हो। चाउमिन चाहिँ यहाँ जस ठिकै पाउँछ, त्यहाँ बाटोमा झरेर के अरे उता जानुभन्दा चाहिँ पहिल्यै हामी चाहिँ यहाँ आउँछौँ। त्यसपछि यहाँ माथि खतरा छ कि राम्रो ठाउँ छ चाउमिनको लागि, अनि त्यो ठाउँमा त्यो पसलमा जान्छौँ। त्यसपछि हामी चाउमिन अर्डर गरेर चाउमिन खाएर त्यसपछि चाहिँ जान्छौँ है। पसलमा जाँदैछौँ हामी चाहिँ है यहाँदेखि। ल साथीहरू, अहिले चाहिँ के अरे सिमरा भन्ने ठाउँमा खाजा नास्ता खाइसकेपछि अब चाहिँ जाँदैछु यताबाट घरतिर। अब यहाँदेखि म पारी गइसकेपछि के गर्छु भन्दाखेरि गाडीमा चढ्छु, अनि गाडीमा चढिसकेपछि त्यहाँ पुग्छु। ल साथीहरू, अहिले चाहिँ म ट्याक्कै के भन्छन् सिमराबाट नास्ता खाइसकेपछि चाहिँ गाडीमा चढेँ होइन। गाडीमा चढेको चाहिँ भिडियो बनाएन मैले, किन भिडियो त्यसरी राम्रोसँग बनाइरहेको छैन भन्दाखेरि भिडियो चाहिँ लङ टाइम पछि बनाएको छु। त्यसपछि अनि बनाउँदाखेरि चाहिँ आफैलाई कस्तो लागिरहेको छ भन्दाखेरि गाह्रो गाह्रो फिलिङ्स भएको छ कि। अनि त्यही भएर अनि मैले चाहिँ किन अहिले यो चस्मा त्यसपछि मास्क लाएर भिडियो बनाइरहेको छु भन्दाखेरि यो मनको डर छ नि, त्यसलाई चाहिँ अझै मैले के गर्दाखेरि भ्लग गर्दाखेरि गरिसक्न चाहिँ सकेको छैन कि। त्यही भएर गाइजहरू, अनि तपाईँहरूलाई आजको मेरो यो भ्लग कस्तो लाग्यो त होइन, पक्कै पनि तपाईँहरूलाई राम्रै लाग्यो होला। अनि म चाहिँ आज खासमा बजार गएको चाहिँ औषधि गर्नलाई हो होइन, तर मैले औषधि गर्न गएको, औषधि गरेको चाहिँ भिडियो चाहिँ बनाउन सकिनँ, बनाएन। त्यसपछि मैले चाहिँ त्यसमा चाहिँ एक्सरा गरेको चाहिँ लिएर आएको छु होइन। अनि त्यसपछि लगभग यहाँ एक महिनाको औषधि पनि दिएछ, त्यो औषधि चाहिँ मैले खानुपर्ने हुन्छ। अनि त्यसपछि यो लगभग मेरो खुट्टा चाहिँ क्लियर ठिक भइसकेको छ अरे है। त्यही भन्नुभयो डक्टर साहबले चाहिँ, केही भएको छैन, अब एकदम राम्रो भइसकेको छ। ल गाइजहरू, तपाईँले यहाँसम्म भिडियो हेरिदिनु भयो, पक्कै पनि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भन्ने आश छ गाइजहरू। अनि अहिलेसम्म भिडियोलाई चाहिँ लाइक अनि कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र यो भिडियोबाट बिदा हुन्छु। Bye bye.